लेखेका छन् भने मलाई भर्खर एकजना साथीले हाम्रो यही क्लब हाउसबाटै मेरो एकजना साथीले पठाउनु भएको छ होइन, म पढेर सुनाएँ। मेरो आवाज आइरहेछ?
आइरह।
आइरहेछ, आइरहेछ।
हो, म त्यो खबर चाहिँ पढ्दैछु है। देउवाले कङ्ग्रेस उच्च तहका नेताहरूसँग मङ्गलबार दिउँसो भने अनेक हरकतहरू भइरहेको छ। देशभित्रका देश बाहिरका मान्छेहरू समेत काठमाडौँमा आउने जाने भइरहेको छ। ओलीजीलाई ढालेर कङ्ग्रेस माओवादी या अरू कुनै विकल्पमा सरकार बनाउन सकिन्छ कि भन्ने जोडबडाउ पनि गर्दैछन् भन्ने थाहा पाएको छु। तर अहिले हामीले जुन सहमति गरेर ओलीजीलाई समर्थन गरेका छौँ यो कतैबाट हलचल हुँदैन। हामीले सोच विचार गरेर निर्णय गरेको हुनाले अहिलेको सहमतिलाई तलमाथि गर्ने खालको कुनै कुरा गर्न सक्दैनौँ भनेर भनेछन् होइन। अब हामीले अहिलेसम्म के बुझेका छौँ भने देउवाले अरू कसैले बोले आफ्नो कुरा फेर्न सक्छन्, जसरी अब चाहे माओवादीको तर्फबाट हो चाहे अरू कुनै पार्टीको तर्फबाट हो, तर देउवाले बोलेको पुर्याउँछ। त्यसले गर्दा अब हामी यहाँ आज हामी कतिजना छौँ त? आज हामी यहाँ झन्डै झन्डै
1018 जना छौँ।
हो यतिजनाले पनि के बुझ्नु पर्यो भने हामी 1018 जना छौँ होइन। हामीले के बुझ्नु पर्यो भने यो मिथ्या समाचार है जुन फैलाइरहेछ बजारमा, त्यसबाट हामी बच्नु पर्यो होइन। यो भ्रामक समाचार हो, जसले पनि यो फैलाइरहेछ गलत गरिरहेछ, ठिक छ, उसले आफ्नो स्वार्थको लागि गरिरहेछ। अब हामीले के गर्नुपर्छ भने यसलाई चिरेर होइन, र डेफिनेटली भोलि मार्केट त अटोमेटिक बाउन्स हुने नै हो, किनभने यत्रो भइसकेपछि पनि अब त्यहाँभन्दा तल जाने चान्स कम्ती देखेका छौँ। र आज हाम्रो एउटा सफल प्रयास थियो, आज हामी गर्छौँ भनेरै लागेको थियौँ, तर त्यसमा चाहिँ अलिकति हाम्रो त्यहाँ अब कसैले घात गरेको महसुस भयो। अनि यो अब स्मार्ट मनी जुन छिर्दैछ त्यो यत्तिकै चाहिँ छिर्दैन, मार्केट झार्ने क्रम थियो। तपाईँहरूले मार्केट वाच गर्नुभयो, कसरी गर्नुभयो है? मैले वाच गर्नुअनुसार 2:30 बजीसम्ममा 12 करोडको 12 अर्बको भोल्युम चलिरहेको थियो। लास्टको आधा घन्टामा तपाईँले हेर्नुभयो कसरी म्यासिभ बाइङ आयो। तपाईँले यो कुरा वाच गर्नुभयो कि भएन है? आधा घन्टामा धेरै धेरै राम्रो बाइङ आयो क्या। त्यसले गर्दा पनि म के भन्न सक्छु भने भोलिको मार्केटमा अब लास्ट आवरमा तानिएको हुनाले भोलि मार्केट पोजिटिभ रहन्छ जस्तो मलाई लाग्छ होइन। ठिक छ किरण सर, हजुरको कुरा राखौँ, अब सुजी सरको कुरा सुनौँ, या हाम्रो फाइनेन्सरको कुरा पनि सुनौँ।
ठिक छ सुशीलजी, मलाई पनि त्यस्तै लागेको छ। आज खास गरी अलिकति बजारमा चाहिँ प्यानिक सेल आउनमा चाहिँ एउटा कारण चाहिँ काङ्ग्रेस एमालेको गठबन्धन सरकार ढल्छ कि भन्ने व्यापक एकदमै सुनियोजित हुँदै नभएको निराधार हल्ला चलाइयो, एउटा त्यो हो कि जस्तो मलाई लाग्यो। अर्को चाहिँ केपी शर्मा ओली यो जुन लगानीकर्ताले अपेक्षा गरे अनुसारको त्यो अस्तिको कार्यक्रममा नआएको कारणलाई पनि निराशा भएको, त्यसलाई चाहिँ सेन्टिमेन्ट क्याच गरेर एउटा हल्ला फैलाइएको दोस्रो कारणको रूपमा मैले त्यसलाई लिएँ। त्यो मेन दुईटा कारणलाई चाहिँ अलिक सुनियोजित किसिमले हल्ला चलाएर बजार गिराउनलाई एउटा ठुलो मद्दत पुगेको, त्यसमा चाहिँ अनलाइन मिडियाहरूले पनि एउटा रोल खेलेको जस्तो देखियो। त्यो कारण त्यो चाहिँ एउटा निराधार हो भन्ने कुरा आज शेरबहादुर देउवाले बोलेको कुराबाट पनि एउटा प्रष्ट हुन्छ। एउटा शेरबहादुर देउवा बोलेपछि एउटा बोलीमा अडान राख्ने व्यक्ति, भलै उनका कतिपय कुराहरू विवादमा होलान्, तर पनि बोलीमा चाहिँ एकदमै परिपक्व नेताको रूपमा पनि चिनिन्छ। त्यस कारण यो एउटा सरकार परिवर्तनको कुरा एकदमै निराधार र कपोलकल्पित यो बजार झराल्नको लागि गरिएको एउटा हल्लाको रूपमा मात्रै मैले चाहिँ त्यसरी बुझेको छु। हामी माझमा दिपेन दाई पनि आइसक्नु भएको छ। जय सियाराम दाई, आफ्नो कुराहरू राख्नुहोला।
जय।
जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम।
जय श्रीराम।
सम्पूर्ण साथीहरूलाई अभिनन्दन। अहिले आजको दिन एकदमै गाह्रो थियो, अलिकति साह्रो पनि थियो होइन। मार्केट 111 पोइन्टले झऱ्यो। त्यही पनि अब पोजिटिभ हुनुपर्ने कुरा के थियो भने मैले अस्तिदेखि भनेर करेक्सन आउँछ, करेक्सन आउँछ, तर फाइनेन्स चाहिँ मजबुत रहन्छ। 70 पोइन्टसम्म जाँदासम्म फाइनेन्स चाहिँ एकदम मजबुतीका साथमा उभिएको थियो। र लास्टमा पनि हामीले हेरिरहेको थियौँ कि एक दुईवटा फाइनेन्समा सर्किट हान्ने गरी नै तपाईँको फ्लोर खाली गरिएको थियो। तर केही असामाजिक तत्त्वहरू जहाँ पनि हुन्छन् जसले अरू आफ्नो 10 कित्ता सस्तोमा बेचेर भए पनि होइन अरूको घाटा कसरी गराउने भनेर लागेका हुन्छन्।
हामीले आज हेऱ्यौँ नेपाल फाइनेन्समा 2111 रुपियाँ कि कति 2110 रुपियाँ पुगेकोलाई 100 किताले सिधै 300 रुपियाँ झारेर 1837 रुपियाँ ल्याइयो होइन। अब यस्तो कुरालाई के भन्ने, कसरी बुझ्ने, के बुझ्ने, यो अप्ठ्यारो छ होइन। नियमकारी निकायले बढ्दा चाहिँ धेरै नियमहरू लगाउने, घट्दाखेरि घटाउन नसकिने केही नियमहरू लगाउन सकिन्छ। कम्तीमा झार्नको लागि 1000 कित्ताभन्दा कम्ती नहुने गरी एमकेटी युज हुने त्यस्ता नियमहरू त ल्याइदिन सक्छन् नि। खाँदाखेरि एमकेटीबाट लाखौँ कित्ता खानुपर्ने, झार्दाखेरि 10 कित्ताले भ्याइदिने, यस्तो पनि कहाँ नियम हुन्छ? कुन देशको कुन राज्यको नियमहरू, पुरातन कालका नियमहरू छन्, अचम्म लाग्छ मलाई होइन। सो यो कुराहरूलाई अलिकति हामीले बुझ्नुपर्ने छ। कुरा के छ भने तपाईँको हाम्रो सम्पत्तिमाथि मान्छेहरूले धारे हात लगाएको छ। मान्छेहरूले के हेरिरहेछ भने कसरी फाइनेन्सलाई फेल गरौँ, कसरी आफ्नो सेक्टर चलाऊँ। फन्डामेन्टली स्ट्रङ भन्दै हिँडेका ब्याङ्कहरूले आज सुरुदेखि धोती लगाइदिएको थियो मार्केटमा, सुरुदेखि झर्न सुरु भएको छ, एकचोटि सम्हालिएन। जबकि तपाईँले ध्यान दिनुभयो भने दुईपल्ट फाइनेन्स हरियो भएको छ, दुईपल्ट। यस्तो खस्दो बजारमा पनि फाइनेन्सले बारम्बार कमब्याक गरेको, तर विभिन्न किसिमको हल्ला पिटाउने, विभिन्न किसिमका कुरा गर्ने, लास्टमा झारेर नै छाडे। र मुस्किलले 2%ले खस्थ्यो फाइनेन्स, त्यसलाई 4%सम्म लग्नको लागि तपाईँको यो 300 रुपियाँ झारेर एनएफएस मार्केट क्यापको अनुसार त्यसलाई झारिदिए। अब यस्तो कार्यहरू, यस्ता तपाईँको कायरतापूर्ण कार्यहरू जुन भइरहेछ बजारमा, कति दिन हुने, कसरी हुने, कसले बचाउने? र अलिकति हामी लगानीकर्ताहरू पनि जुन फाइनेन्स आर्मी छ होइन, त्यो हामीहरूले पनि के बुझ्नु पर्यो भने जबसम्म हामीहरू सक्षम बन्दिनौँ, जबसम्म हामीहरू मजबुत बन्दिनौँ, तबसम्म कुनै पनि तपाईँको सेक्टर वा तपाईँहरूको पैसा बढ्न सक्दैन। आफ्नो सम्पत्तिको, आफ्नो सेयरको, आफ्नो लगानीको सुरक्षा आफै गर्नुपर्छ, कसै अरूले आउँदैन। सरकार आएर भन्दैन तपाईँको 300 रुपियाँ गयो, ल 100 रुपियाँ म मेरो तर्फबाट तपाईँलाई कम्पन्सेसन भन्दैन। त्यसैले आफ्नो पैसाको सम्पत्तिको सुरक्षा आफै गर्ने हो र त्यो गर्नको लागि अगाडि बढ्नुपर्छ। अब म चाहिँ तल तल खान्छु, 2% माथि राखिदिन्छु होइन, उसले 2% माथि नै खान्छ। कुनै न कुनै लेभल हुन्छ नि, मान्छेले वाक्क दिक्क भएर छोडिदियो भने सोच्नुपर्छ नि। यो यति सबैजनालाई मिलाएर हिँडौँ, सबैजना सँगै जाउँ भनेर जुन एउटा अप्रोच छ होइन, त्यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो भने बरु 20 रुपियाँ कम्ती आओस् तर तल बेच्न सकिन्छ नि, 2% माथि नै लगेर किन राख्नु पर्यो, किन बिगार्नु पर्यो मार्केट होइन। हामीहरू जब आफूलाई फाइनेन्स आर्मी भन्छौँ भने हामीहरूले यस्ता कुराहरूलाई जहिले पनि ध्यान दिनुपर्छ कि जो मार्केट मेकर छन्, जो अपरेटर छन्, उनीहरूलाई गाह्रो नहोस्। उसलाई गाह्रो भयो भने अल्टिमेटली कसलाई गाह्रो छ? हामीलाई त गाह्रो छ। आज 300 रुपियाँ मात्र एकजनाको गएको छ, हामी सबैको गएको छ आज 300 रुपियाँ। र हल्ला पिटाउँछन्, यो निस्क्यो त्यो निस्क्यो, थाहा छैन। यदि निस्क्यो भने किन मार्केट गरेर लाखौँ कित्ता खान्छ मान्छेले बजारबाट होइन। र त्यही पनि हल्ला विभिन्न किसिमका पिटाएर मार्केटलाई बिगार्न यो विभिन्न किसिमका तत्त्वहरू लागि परेका छन् र सायद हामीले उनीहरूलाई सफल हुन दिएका छौँ जसरी मलाई लाग्छ है। किनभने यदि हामीहरूले उनीहरूलाई सफल हुन नदिएको भए त आज एमकेटीमा 10 कित्ता पनि खान्थ्यो भने फेरि 2110 रुपियाँ त पुग्थ्यो नि। तर थाहा छैन वाइकोलाई युज गरेछ कि नेप्सेलाई युज गरेछ कि कसलाई युज गरेछ कि लास्ट सेकेन्डमा आएर उनीहरूको ठोक्दो रहेछ। यो अचम्मको तपाईँको बाइङ सेलिङ छ, फेरि एउटै ब्रोकरबाट छ होइन। यो कुराहरूलाई अलिकति ध्यान दिनु पर्यो होइन। मार्केट हामी सबैको, सबैले संरक्षण गर्नुपर्छ। कसै एउटा एकजनाले संरक्षण गरेर कुनै एकजना यहाँ बाहुबली होइन वा एकजना कोही यहाँ यति पैसावाला वा यति हिम्मतवाला छैन कि सर्किट लगाएर सुरुदेखि राखिदिन्छ। सम्पत्ति सबैको हो भने सबैले मेहनत गर्नुपर्छ, एकजनाले केही पनि हुनेवाला छैन साथीहरू, यो पक्का हो होइन। एकजनाले हुन्थ्यो भने भइहाल्थ्यो होइन।
अब यत्रो लाखौँ किता खाँदा पनि तपाईँको माइनस सर्किट लाग्छ भने त खाएको नखाएको के फाइदा भन्नुहोस् त। फ्लोरमा त एक किता पनि थिएन नि, जतिजनाले बेच्न राखेको थिए सबैको एक एक किता खाइएको छ नि त्यहाँ, अनि पो सर्किट लाग्छ, त्यसै त लाग्दैन। त्यही पनि अब पापीहरूलाई के भन्ने होइन, हामीले हाम्रो पैसाहरूको सुरक्षा गर्न सकेका छैनौँ एक्चुअलमा यो कुरा छ। र कति दिन इन्भेस्टरहरू यसरी हेर्छन् र नियम मात्र बढाउँदाखेरि हल्ला मचाउने, घट्दा चाहिँ कसैले के पनि नबोल्ने कस्ता सांसदहरू होलान्। सांसदहरू पनि गजब गजब किसिमका सांसदहरू छन् यहाँ बजारमा। सो यो कुराहरूलाई हामीले आत्मसात गरेर अगाडि बढ्नु पर्यो। फाइनेन्स आर्मी छौँ भने होइन, साँच्चैकै एक अर्कालाई साथ दिएर अगाडि बढ्नु पर्यो, नत्र मात्र फाइनेन्स आर्मी भनेर केही हुनेवाला छैन। अर्को कुरा लास्टमा मैले कुनै पनि मेरो कुरा सुनेर बाइङ सेलिङ डिसिजन नगर्नु होला, मैले आफ्नो एक्सपिरियन्स मात्र सेयर गरेको। धन्यवाद।
हुन्छ साथीहरू, आफ्नो कुराहरू दिपेन दाईलाई राख्नु होला।
दाइ नमस्कार।
नमस्कार हजुर।
अब हामीले चाहिँ के अरे मार्केट करेक्सन हुँदाखेरि चाहिँ साइड बाई साइड फाइनेन्स पनि सेम वेमा लाइक मार्केट नेगेटिभ गयो भने चाहिँ नेगेटिभ र पोजिटिभ गयो भने पोजिटिभ नै जान्छ कि हामीले चाहिँ फाइनेन्समा चाहिँ रिभर्सल देख्छौँ भोलि पर्सिबाट?
फाइनेन्स त आजै नै रिभर्सल थियो हजुर। फाइनेन्स कहाँ तपाईँको आज झर्थ्यो र? यो लास्टमा तपाईँको जुन हिसाबले तपाईँको जानी जानी सबै दस दस किता दिएर झारेका छन्, बाप रे बाप, मैले हेरिरहेको थिएँ दस दस किताले मात्र भ्याइरहेको थिएँ कि आज। तपाईँहरूले कतिको ध्यान दिनुभएको छ त्यो कुरा? दस दस किताले झारिरहेको थिएँ। यो रेटहरूमा फाइनेन्स पाइरहेछ होइन, कसले किन्दैन? मार्केट 2000 आए पनि योभन्दा तल झर्दैन फाइनेन्स।
त्यो त फाइनेन्समा त आज बाइङ प्रेसर नै थियो तर लास्टमा चाहिँ अलिअलि चाहिँ लो लो कित्ताले चाहिँ झार्न चाहिँ खोजेका छन्।
फाइनेन्समा मात्रै होइन, सबैमा।
त्यही त दस दस किताले तपाईँ फ्लोर सिट हेर्नुहोस् नि, दस दस किताले बेच्न खोज्या हो।
फाइनेन्समा मात्रै होइन, सबैमा दस दस किताले झारेको थियो सबैमा स्टकमा। बायर बढी नै थियो, तर पनि तपाईँको यता सेलरपट्टिबाट तपाईँको उ गर्दाखेरि सबै दस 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 किताले नै झार्नु खोजेको छ मैले देखेको। तर आज फाइनेन्स आर्मी फाइनेन्स लडेकै हो, आर्मी नै सर लडेको हो। यत्रो दुई दुईपल्ट हरियो भएको छ, मान्छेलाई एउटा आशा दिन आशा त थियो नि त, आज जे भए पनि बढ्छ, बढ्न सक्छ, सर्किट हान्न सक्छ दुई चारवटा। तर आज यस्तो अवस्थामा पनि सबै यत्रो 111 अङ्कले झरिरहेको बेलामा कमब्याक त फाइनेन्सले राम्रो गरेको थियो र आज नेप्सेलाई पनि उठाउँथ्यो भने यदि फाइनेन्सले नै उठाउँथ्यो, सबैले त्यही आशा गरेको थियो। हामी साथीभाइहरू बिच पनि धेरै कुराकानी पनि भएको थियो। तर अब कमब्याक गर्दा गर्दै पनि ती 10 किते फाइनेन्समा मात्रै होइन, मैले देखेको हर सेक्टरमा दस दस किताले गरेर रेट घटाउने अनि उतापट्टिबाट रेट खाने के अरे किता खाने काम भएको छ आज, मैले चाहिँ यस्तो देखेको थिएँ दाइ।
जस्तो दिपेन दाइ, एउटा फाइनेन्समा लगभग 2 बजेसम्म त 3% 4% प्लसमै थियो होइन। त्यसपछि चाहिँ अलिकति म्यासिभ सेलिङ आयो अनि अहिले अलिकति फ्लसिट हेर्दा चाहिँ 41बाट अलिकति राम्रै सेलिङ भएछ।
होइन, तपाईँहरूले आरएलएफएल को कुरा गर्नुभयो होला, right?
Yes, right sir.
हजुर। अब यस्तो छ कि हजुर, अब कुबेरको खजाना छैन। एउटा बेचेर एनएफएस खाने प्रोग्राम थियो कुनै खेलाडीको, अब उसले त्यो बेचेर एनएफएस खानको लागि त्यो बेचेको थियो। उता आरएलएफएल पनि खसिदियो, उता एनएफएस पनि बढेन। बुझ्नुभयो अब?
हजुर।
जय सियाराम।
एकैछिन सर, यो कुरामा मैले कसले भन्नुभएको 41ले बढी सेल गराएछ भनेर कसले भन्नुभएको हो?
यसो आज सबै सेक्टरमा नै खसायो कि नेप्सेले धेरै।
मैले सर।
होइन, 41ले आरएलएफएल बढी सेल गरेको भनेर भने, आरएलएफएल अलिक बढी सेल गरे।
कसरी, कुन डाटाले भन्नुभयो तपाईँले? होइन नि त। 41। ए, आरएलएफएल चाहिँ होला।
उहाँले आरएलएफएल भन्नुभयो।
ए।
50,000 किता सुरुमा खाएको थियो अनि त्यसपछि त्यो।
जेम्स सर,
हजुर हजुर हजुर, जय सियाराम।
जेम्स सर, जय श्रीराम। सर, जस्तै हामीले चाहिँ हजुरले आज जस्तै हाम्रो 100 किताले मार्केट झारे नि उनीहरूले हाम्रो एउटा स्क्रिप्ट, त्यसको लागि चाहिँ हामी सबै फाइनेन्स आर्मीले चाहिँ लास्टको केही सेकेन्ड हुन्छ नि 59 पोइन्ट समथिङमा, त्यसमा चाहिँ हामी हरेकले चाहिँ बाई चाहिँ म्याक्सिमम् माथि 10% माथि राखेर बाई चाहिँ गऱ्यौँ भने, सबैजनाले बाई क्लिक गऱ्यौँ भने 5 मिली सेकेन्ड अथवा 10 मिली सेकेन्ड अगाडि गऱ्यौँ भने त्यो बढ्ने चान्स हुन्छ कि हुँदैन? यदि बढ्ने चान्स हुन्छ भने हामी भोलि त्यो गर्न तयार हुन सक्छौँ कि सक्दैनौँ भन्ने जस्ट मेरो जिज्ञासा हो। किन त मैले आज 1827मा 1500 जति किता किनेको छु। मैले बेच्न नि खोजेको थिएँ, 2150मा बेच्न खोजेको थिएँ, मेरो सक्सेस पनि भएको थियो, 2 मिली सेकेन्ड बाँकी भएको थियो, तर रिजेक्ट भएर आएको थियो सर।
यस्तो छ कि सर, यही कुराले बिग्रिरहेछ कि हामीले म्याक्सिमममा बेच्न खोजिरहेका हुन्छौँ र मिनिमम बाई गर्न खोजिरहेको छौँ। यसले के भइरहेछ भने एकजना माथि पुरै प्रेसर आइरहेछ कि, बुझ्नु पर्यो नि। आफ्नो सम्पत्ति सस्तोमा बेच्नु परिरहेछ, फेरि महँगोमा किन्नु परिरहेछ भने कति दिन चल्छ यस्तो? कति दिन?
सर, अनि हामीले लास्टमा चाहिँ केही 10 किता अथवा सकेसम्म अलिकति बढी किता चाहिँ लास्ट our last सेकेन्डमा चाहिँ म्याक्सिमममा राखेर चाहिँ बाई गर्न मिल्छ कि मिल्दैन सबैजनाले? जस्तै हामी 1000जना छौँ यहाँ।
एमकेटीमा एमकेटीमा यदि लास्टमा 10 किता कसैले पनि खाएको भए त 2110 रुपियाँ क्लोजिङ भइहाल्थ्यो नि, त्यसमा त डाउटै छैन नि।
के हामी त्यो अवधारणामा जाँदाखेरि हुन्छ कि हुँदैन होला सर?
हुन्छ हजुर, हुन्छ, त्यो त किन नहुनु र।
अनि हजुर आफै अनि 2100 त्योमा बेच्न खोज्नु भएको छ, अनि कसरी अनि मिल्छ त सर त्यो कुरा?
यस्तो हो सर, कहिलेकाहीँ अब मलाई नै निड हुन्छ एक दुईवटा अकाउन्ट यताउता गर्दाखेरि कहिलेकाहीँ बेचेर जस्तै छ भने मैले लोवर प्राइसमा किन्न खोज्छु नि त सर।
ए, त्यो त तपाईँले पाउनुभयो, तपाईँले नपाउने होइन, तर चाहिँ त्यो आफैले बेच्न खोज्दा त कसरी पाउला त?
मैले भन्न खोज मैले भोलिको कन्डिसन हेरेँ, तर मैले जस्तै भोलिको लागि मैले हाम्रो कुनै एउटा स्क्रिप्टलाई माथि नै देख्न चाहन्छु भने लास्टमा हामी 100जना छौँ, 200जना छौँ, किन कति जतिजना छौँ, जतिजनाले गर्न इच्छा गर्छन् त्यसलाई चाहिँ म्याक्सिमम् प्राइसमा 10 किता नै किन्न नहोस्, लास्ट सेकेन्डमा चाहिँ हामीले बाई गर्न खोज्यौँ भने हाम्रो त माथि नै रहन्छ होला नि भन्न खोजे मात्र हो कि सर।
होइन, उहाँले के भन्दै हुनुहुन्छ भने तपाईँले लास्टमा बेच्न खोज्नुभयो भने त्यसले त तपाईँको अझै बिगार्छ मार्केट। तपाईँको यदि बेच्नु नै छ, म साथीहरूलाई एउटा कुरा भन्छु है, मान्नुहोस् आज 2110मा क्लोज हुन्थ्यो मान्नु।
बेच्न बाई गर्न खोजेँ सर, मैले लास्टमा बाई गर्न खोजेँ 10 किता म्याक्सिमममा।
हजुर, ए बाई गर्न खोज्नु तर सेल भन्नुभयो हजुरले, ठिक छ। मैले के भन्न खोजिरहेको थिएँ भने 2110मा क्लोजिङ हुन्थ्यो भने जसरी आज कसैले बाई गरेर 2110मा क्लोजिङ हुन्थ्यो, भोलि 2000 वा 1950मा त बिक्री भइहाल्थ्यो, 1837 त आउनु नै पर्दैन थियो नि। क्वेसन त्यहाँ हो कि। सो यो 100 किताले जसले झार्यो त्यसले त तपाईँको यो उठाउनको लागि एउटा त्यो बनायो, के भन्छ, आफ्नो आफ्नो लागि रुम बनायो, माथिमा बेचिदियो, तल झारिदियो, अब भोलि उठाइहाल्छ, फेरि हामीलाई माथि गएर फेरि टोपी लगाइदिन्छ। उसको त धन्दै यही हो नि। त्यस्ता मान्छेहरूले न त आफू बन्छ न अरूलाई बन्न दिन्छ। यो भन्छ नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि भत्काइदिन्छ, त्यस्तै हो। तर यस्ता मान्छेहरूले पैसा चाहिँ कमाउन सक्दैन।
सर। सर नमस्ते। सर, यसमा एउटा कुरा मैले भुलिहालेँ। जस्तो आज जस्तो हजुरको 35,000 किता थियो, अनि 35,000 किता एमबिकेटीमा हालेर सबै एकजना व्यक्तिले सबै खाइदियो होइन सर? त्यसमा 35,000को ठाउँमा 40,000 हालिदिए भए त त्यो मान्छेले 100 किताले झार्न सक्दैन थियो होइन र सर?
हानेर उसले पुरै खाएको छ। त्यहाँ बायर त थिएन, सेलर त थिएन नि। सेल उसले खाएपछि 10 कित्ता 100 कित्ताले तपाईँको म्याचिङ गर्दै छ। उसले 100 कित्ता तल बाहिर राख्यो, 100 कित्ता झ्याप्पै उसले एमकेटीमा फाल्यो, अनि त्यो म्याचिङ भयो कि, बुझ्नुभयो? सेलर त एक कित्ता पनि थिएन।
नै, मैले यो अलिकति कन्फ्युज भएको सर। मैले हजुरले भनेको कुरा त बुझेँ, तर मैले भन्न खोजेको कुरो जस्तो 50,000 किता थियो, 50,000 किता हजुरले सट्ट लाएर 50,000 किता खाइदिनु भयो, तर त्यतिखेर 55,000 किता हाले भए के हुन्थ्यो सर?
हजुर हजुर,
हजुरले 55 किता हाले भए के हुन्थ्यो त्यो?
जति कित्ता छ त्यति त जान्छ एमकेटीमा। एमकेटीमा थोरै तपाईँको अब 35,000 कित्ता सेलर छ भने 40,000 थोरै खान सक्छ, जति सेलर छ। जब एमकेटीमा पुरै फ्लोर खाली गरिन्छ त्यस बेला 30,000 कित्ता हुन्छ भने 50,000 हानिन्छ, 50,000 हुन्छ भने 1 लाख हानिन्छ, ताकि बढ्यो भने पनि सबै खान सकियोस्। त्यसले त फ्लोर खाली नै गर्यो।
उसले 100 किताले एमकेटीले झार्यो कि, बुझ्नु भएन?
ए बुझेँ सर, बुझेँ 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 बुझेँ, अहिले बुझेँ सर मैले।
एमकेटीमा अर्डर बस्दैन नि त, जति छ उसले सबै लिन्छ, त्यसपछि त्यो बाँकी अर्डर बस्दैन नि त।
त्यही त अरू हामीले केही बुझ्न के अरे देवेन सर, के अरे सर, अब सबभन्दा बुझ्नुपर्ने कुरा के हो भन्दा त्यो भोलि किन्नलाई त्यसले चाहिँ घटायो, 100 किता घटाएर उसले 1000 किता किन्छ, किन्नलाई चाहिँ गरेको भोलि हामीले चाहिँ त्यो मूल्यमा बेच्नु भएन के, हामीले बेच्नु भएन र त्यो मूल्यमा उसलाई दिनु भएन, ताकि त्यसले माथि आएर किन्नु परोस्।
अरू कुरा एउटा कन्फ्युजन। हेलो।
त्यो चाहिँ हामीले चाहिँ अलिकति विचार गर्नु पऱ्यो।
त्यो कन्ट्रोल गर्न पाइहाल्छ।
त्यो भन्नाले
डाइरेक्ट स्पुन फिडिङ हुँदैन।
42को एभरेज प्राइस बाइङ हेर्नुभएको छ तपाईँहरूले? त्यसले कस्तो मजाले 1899, 18 बढी भनेको 1900भन्दा बढीले कस्तो मजाले त्यसले उठाएको छ, 1800को रेन्जमा उठाएको छ, 1850 भनौँ त्यसको एभरेज त्यति मात्रै छ, 1880सम्म छ। हेर्नुहोस् त एकचोटि, त्यसले मजाले त्यो गरेछ।
भोलि हामीले त्यसलाई किन्नबाट रोक्न त गाह्रै हुन्छ, बरु आज घट्न नदिएको भए राम्रो हुन्थ्यो कि।
त्यो एमकेटीको बारेमा मैले एउटा नबुझेको कुरा मैले सोधेँ है सर। यो भन्नाले चाहिँ मैले नबुझेको चाहिँ जस्तो मार्केटलाई मानौँ, हेलो, 1-2% नेगेटिभमा चलिरह अनि 10% पोजिटिभको लागि चाहिँ त्यो अर्डर म्याच गर्नलाई चाहिँ कसैले आफैले सेल गरेर राख्ने अनि त्यही अर्डर म्याच गरेर आफैले चाहिँ अब मानौँ 10 किता एमकेटीमा खाने हो भने अनि आफैले चाहिँ त्यो अर्डर म्याच गर्ने हो कि अथवा चाहिँ त्यहाँ फ्लोरमा भएको सबै एकैचोटि खाएर सकाउनु पर्ने हो कि के हुन्छ, यो अलिकति एकचोटि बुझाइदिनु न, कसैलाई थाहा छ?
सर युट्युबमै हुनुहुँदो रहेछ।
युट्युब हेर्नु राम्रोसँग बुझ्नुहुन्छ एमकेटीको बारेमा।
त्यही त यहाँ सबले अरू कुरा सुन्न खोजिरहन्, त्यो युट्युब हेरेर यताउता
मैले युट्युब हेरेँ अनि अलिक बुझिनँ कि।
यो अहिलेको बेलामा दिपेन सर आएको बेलामा यो हामीले चाहिँ यस्तो कुराहरू नगरौँ, उहाँको कुरा सुन्यौँ, हाम्रो रणनीति बनाउँ सर होइन।
सुन्नु होला।
यस्तो कुराहरू हामीले चाहिँ युट्युब हेरेर पनि जानिन्छ, युट्युबमा राम्रोसँग जानिन्छ। अहिले हामीले अब भोलि के गर्ने हो, कसो गर्ने हो, अब सकभर त हाम्रो सबभन्दा राम्रो भनेको होल्ड हो, सके किनौँ, कोलाटरल छैन भने होल्ड गर्ने हो। अब हामी नै आत्तिएर तपाईँको सस्तोमा फालिरहेका छौँ, हामीले यो गर्नु भएन। सबभन्दा पहिला जति आत्तियो त्यति हाम्रो सम्पत्ति घट्ने हो। गर्नु भएन सबभन्दा पहिला जति आत्तियो त्यति हाम्रो सम्पत्ति घट्ने हो।
अनि अर्को कुरा यो मार्केट घटनाको कारण चाहिँ सर एउटा
जय सियाराम साथीहरू सबैजनालाई।
एउटा प्रश्न के साथीहरू, जस्तो हामी यत्रो हाम्रो सम्पत्तिमाथि अरू
सर माइक अन गरेर बोल्नु है।
लास्ट आवरमा सबै साथीहरूले 10-10 किता चाहिँ एमकेटीमा माथि लगेर बाई राख्नलाई हामीले फाइनेन्स आर्मीले प्रेस गर्यो भने त त्यो माथि बस्थ्यो होला नि त है, हाम्रो जयराम दाई, जय सियाराम दाईले भने जस्तो।
त्यो बस्थ्यो, त्यो कसैले नि भन्छन्, तर गर्नलाई धेरै कमैले मात्रै गर्छन्। एकजनालाई मात्रै लोभ
दसैँ किता राख्न त के ठुलो कुरो भयो त होइन? हामीले दिनुपर्छ, हामी यत्रो आर्मी भनिरहेछौँ भने जसले पनि ट्राई गरिदिनु पर्यो। यो विषय चाहिँ मैले 10 किता मात्रै राख्दा पनि एमकेटीमा चाहिँ नहुने हो कि हुने हो भनेर मैले नबुझेर हो। हामीले यो सानसानो प्रयास त हामीले गऱ्यौँ भने काहीँ न काहीँ कसैले चाहिँ हामीमाथि झारेर खान खोज्नेहरूलाई पनि जितिन्थ्यो कि भन्ने मेरो राय।
ती 10 किता नराखेर त।
भोलिदेखि ट्राई गरौँला त्यसरी नै। सही कुरा भन्नुभयो हजुरले।
दिपेन सर, अनि मैले यस्तो बुझ्न खोजेँ क्या, हामीले उसले एमकेटीमा फाल्यो नि त्यतिखेर हामीले हजुरको त रेन्ज खुल्या थियो 2111, हामीले 2111मा बाई गरेको भए के हुन्थ्यो सर? रेन्ज राख्न मिल्थ्यो कि मिल्थेन त्यतिखेर?
होइन, तपाईँको यदि उसले एमकेटी हानेपछि तपाईँले एमकेटी हानेको भए उसपछि भने फेरि 2111 हुन्थ्यो त्यो क्लोजिङ।
त्यो चाहिँ त्यो चन्द सेकेन्डमा हुने कुरा हो कि त्यो चन्द सेकेन्डमा हुने कुरा हो त्यो।
ए हजुर, यो माइक्रो खेल हुन्छ यो माइक्रो सेकेन्डको खेल हुन्छ।
होइन, एमकेटी त एमकेटीमा त तल पनि बस्न सक्छ नि सर।
असर छ नि, टाइमले गर्दाखेरि त्यहाँ।
त्यो हुँदै गर्दा 5 सेकेन्डको डिफरेन्स थियो कि 5 सेकेन्डमा भ्याउँदै भ्याउँदैन 5 सेकेन्ड।
के हामीले अलिकति 2-4 हजार किता त्यतिखेर हजुरले रेन्ज ओपन हुन्छ नि त, एमकेटी हाल्यो भने रेन्ज ओपन भएकै बेलामा बाहिर फेरि हामी बस्दियो भने उसको त खान सक्थ्यो होला नि भन्न खोजेको।
म यसमा के भन्नु।
युट्युब हेर्नुहोस् कि हजुरले छोडिदिनु यति भास कुरा नसिक्नु।
यस्तो है, म एउटा कुरा भन्छु हाम्रो जय सियाराम सरलाई चाहिँ यो जब मार्केट एमकेटीमा उठाइन्छ त्यति बेला चाहिँ दुईचोटि उठाउने कि एकचोटि क्लिक गर्ने, त्यसपछि अर्को एक सेकेन्डपछि फेरि क्लिक गर्ने हो भने चाहिँ यो समस्या रोक्न सकिन्छ कि है।
त्यो अब तपाईँले
त्यो टाइम डिले हुन्छ त्यो।
हामीले
जय श्रीराम सरलाई त्यो सजेसन दिएन भने मलाई थाहा।
अब जय सियाराम सरलाई नसिकाम कसरी गर्ने, हामीले बरु 10-10 किता राखौँ के, त्यति हो कुरा सिम्पल।
आफूले सिकम साथी हो, फाइनेन्स आर्मी भन्ने हो भने 1800मा किन्ने अनि 2100मा बेच्ने नगरौँ।
हामीले लास्टमा
1800मा दिनभरि किनिन्छ 500 किता भने 10 किता माथि गएर 2111मा हामी सबैले खान हुन्छ साथी हो, यो सोचौँ, त्यसपछि राम्रो हुन्छ। मैले चाहिँ यो बुझेँ दाइ, के हो हजुरले बुझाइदिनुहोस् त।
त्यही नै हो सबभन्दा सजिलो।
एकदम एकदम सही कुरा भन्नुभयो, एकदम सही कुरा साथी।
दिपेन्द्र सर।
हामी यत्रो 1600 जना यस्तो कि सर।
आज युट्युबमा हेरौँ न, आज सबैले युट्युबमा हेरौँ न यसको बारेमा, एमकेटीको बारेमा। यहाँ धेरै क्वेसन राख्नुभन्दा हेरेर ट्रेन भएर आउँ, अनि भोलिदेखि यसको परीक्षण टेस्टिङ गरौँ साथीहरू।
हेलो दिपेन्द्र सर, नमस्ते।
यो एमकेटीको बारेमा सरहरू नजान्ने मान्छेले चलाउनु पनि जान्नु त्यो मिल्दैन। त्यो भएर यो अलि बिग प्लेयर, अलि जान्ने मान्छेलाई मात्रै हो क्या सरहरू। यो एमकेटीको कुरा नगर्नुहोस् त।
हेलो।
होइन, एमकेटी त माथि
एमकेटी युट्युबमा पनि पाइन्छ।
कसले भन्यो बिग प्लेयरलाई भनेर?
47 लेभलमा पुगिसकेपछि फेरि एमकेटीमै तान्यो भने त फेरि तल झर्दैन त, म्याच भयो भने त?
कसले भनेको साथी? त्यस्तो होइन है।
ल सबैजना चुप लाग्नुहोस् कि दाइ आउनुभएको बेलामा यो कुरो नगरौँ।
एमकेटीको कुरा छोडौँ, एमकेटीको कुरा छोडौँ।
यो विषयलाई भोलि सुशील सरले स्पष्ट पार्नुहुन्छ। दाइ गइसक्नु भएपछि सबैले सोध्नु होला। दाइ, अब भोलिको हाम्रो मार्केटको स्ट्राटेजी के रहनेछ, दाइबाट हामी सुनौँ सबै कुरा। दाइसँग धेरै समय छैन साथीहरू, चुप लाग्नु त सबैजना।
अब हजुर भोलिको स्ट्राटेजी सिधा छ, धेरै घटिसक्यो फाइनेन्स होइन, नसोचेको रेटहरूमा आएको छ र सक्दो बाई गर्ने हो, बाई गरेर ब्याङ्कमा गएर प्लेज गर्ने हो, प्लेज गरेको पैसा जुन आउँछ त्यसबाट फेरि सक्दो बाई गर्ने। यो रेटहरूमा अब यो बुलमा तपाईँहरूले हेर्न पाउनुहुन्न है साथीहरू, यो कुरा याद राख्नु होला। त्यसैले सक्दो आफूले सक्दो बाई गर्ने, लगेर फेरि प्लेज गर्ने, प्लेज नगर्ने हो भने आफ्नो घरमा राख्ने, दोब्बर भएपछि बेच्ने। र भोलि त पक्कै पनि हामीले अब भोलि त सर्किट लगाउनु नै पर्छ, जुन आज छुट्या छ त्यो भोलि सर्किट लाग्छ नै भन्ने आश गरौँ है साथीहरू।
मेरो अर्को एउटा अनुरोध के छ भने हजुरहरूसँग मेरो एउटा अनुरोध, तपाईँहरूले अरू फाइनेन्स किन्न डर छ, पैसा छैन भने जुन फाइनेन्समा हुनुहुन्छ त्यही फाइनेन्स किनेर तपाईँले त्यो पैसा तपाईँले आइतबार साइतबार बढेकोमा बेचे पनि हुन्छ के, तर बेच्ने काम नगर्नुहोस्।
एउटा मात्र गुरु।
यो मूल्य भनेको एकदम कम छ। हजुरको 15वटा फाइनेन्स मध्ये कुनै कुनै एक दुईवटा त फाइनेन्स होला नि, तपाईँले हामीले भनेको नभनेको फाइनेन्स भए पनि त्यसमै खेल्नुहोस्। डर लाग्छ भने तपाईँको अब त यो मूल्यमा त आउन्न, त्यसमै खेल्नुहोस् कि हजुरहरू, त्यसमा किन्नुहोस्। किन्न सक्ने आँट छैन भने नबेच्नुहोस्। यति गरौँ हामीले, धेरै दिन पनि होइन, तपाईँ एक हप्ता जति यति गरौँ त हेर्नुहोस्, त्यसपछि हामीलाई योभन्दा बढी नै पैसा आउँछ।
जय सर नमस्ते।
एउटा कुरा म भनौँ साथीहरू, हामीहरू अहिले 1800 जना छौँ यहाँ। 1800 जनाले सय सय किताले पनि खान्छ भने तपाईँको 1,80,000 किता हुन्छ। 1,80,000, 1,80,000मा जुन फाइनेन्स पनि सर्किट लाग्छ।
हेलो।
श्रीराम सर, जे होइन, हामीले हामीसँग भएको किता दुई चारवटा फाइनेन्स त्यसैमै खेलौँ कि हजुर।
ए साथीहरू, ए साथीहरू, हामी नयाँ खेलाडीहरूले कुन फाइनेन्स उठाउने ल भनिदिनुहोस् न त्यसो भए।
फाइनेन्सलाई अगाडि लाने हो भने त्यसरी नै खेलौँ। जहिले पनि हामीले चाहिँ जय सरलाई मात्रै भार दिन्छौँ, हामीसँग भएको जुन फाइनेन्स छ त्यसमा मात्रै सेभ गरेर त्यसलाई मात्रै किनौँ त हजुर।
एक्ज्याक्टली।
भोलिबाट किन्नुपर्छ।
सबै कुरा हामीले चाहिँ जयजीलाई मात्रै दिएर पनि हुन्न कि, हामीले उहाँले भने जस्तै 1800 2000 जना छौँ, सय सय किता मात्रै बाई गरौँ त, त्यही 100 किता बेच्नुहोस् न, पछि नाफा आएर घाटामा किन फाल्नुहुन्छ तपाईँले? मेरो यति हो कि कुरा मेरो।
मैले पनि त्यही भन्न खोजेको, हामीले एकजना माथि मात्रै डिपेन्ड नहौँ, एकजनामा डिपेन्ड नहौँ, हामीले सकेको सहयोग गरौँ।
नयाँ इन्ट्री हुने साथी, नयाँ इन्ट्री हुने साथीहरूले कुन फाइनेन्स लिने ल भन्नुहोस् त साथीहरू। अब बल्ल नयाँ इन्ट्री हुने साथीहरूले कुन फाइनेन्स लिने ल भन्नुहोस्। सुन्नुभयो साथीहरू?
म त किनिरहेको छु, होल्ड गरिरहेको छु, साथीहरू फ्याँकिरह जस्तो लाग्छ। आज पनि किनेको छु होइन। मैले चाहिँ यो एमकेटीको चाहिँ अहिले दाइलाई भनेको हामी सबैले दस दस किता 1800मा खायो नि माथि लगेर फ्याँक्न सक्छौँ त। एउटा कम्पनीमा हामीले ल केही गरौँ न त भनेर लाग्यो भने दाइ बेगरै हामी यहाँ भाजतीले गर्न सक्छौँ क्या साथी हो। यहाँ एकता छैन क्या, एकता छैन। होल्ड गर्ने र बस्ने चाहिँ बसिराखेको छ। केही साथीहरू भगुवा आर्मी पर्नुभयो यहाँ, त्यस्तो देखिरहेको छु मैले।
अब मैले जय सरले पनि अघि भनिसक्नु भएको छ, यो मूल्य भनेको आउन गाह्रै छ के फाइनेन्समा। मैले पनि यसो सोचिरहेको छु। मैले फेरि दोहोऱ्याउँछु, अरू फाइनेन्समा छिर्न डराए पनि आफूसँग फाइनेन्स भएको बाई गर्नुहोस्, त्यति गरे पनि धेरै सहायता हुन्छ हाम्रो जय सरलाई, हामी फाइनेन्स आर्मीलाई। मैले फेरि अरू फाइनेन्स भनेको चाहिँ फेरि तपाईँ अरू फाइनेन्स आफूसँग भएको फाइनेन्स खेल्नुहोस्, एनएफएस भएको एनएफएस गर्नुहोस्, जिएफएसएल भयो जिएफसिएल, एसएफसिएल
प्यानिक।
अब अब नयाँ इन्ट्री हुने साथीहरूले कुन फाइनेन्स लिने त साथीहरू?
भएको जुन फाइनेन्स छ त्यसमा खेल्नुहोस्।
अब नयाँ इन्ट्री हुने साथीहरूले कुन फाइनेन्स लिने?
अब चाहिँ होल्ड गर्न नसक्ने र प्यानिक सेलरलाई चाहिँ अब भोलि फर्स्ट आवरसम्म टाइम दिउँ, त्यसपछि चाहिँ अब फाइनेन्स चाहिँ माथि नै लानुपर्छ।
हेलो।
दिपेन्द्र सर।
प्यानिक भएर आफ्नै सम्पत्ति घट्ने हो हजुर। तपाईँको 2 दिन ब्याङ्क गयो।
गाह्रो छ अन्तिमको 5 सेकेन्ड सबै रेडी भयो भने त।
अब तपाईँले सबैको जिम्मा लिन सक्नुहुन्न नि त सर। जो चाहिँ फाल्छ भने चाहिँ त फाल्नु दिनु पर्यो नि त। अब त हामीले चाहिँ रोकेर हुँदैन नि त अरूको फाल्नेलाई फाल्नु दिनु
एक एकजना बोल्नु
फाल्नुहोस् नफाल्नुहोस्
पर्यो नि।
साथीहरू थोरै एन्सर आएन है।
भनेको होइन, तपाईँको सम्पत्ति घट्छ भने कि मैले हजुर तपाईँको सम्पत्ति घट्ने, फाल्नेको सम्पत्ति घट्ने हो नि। सस्तोमा किन फाल्नुहुन्छ भनेको, भोलि उठाउनुहोस्, आइतबार फाल्नुहोस्, तपाईँको
हेलो।
हेलो।
त्यसरी थाम्नुहोस् भने के।
ल एकैछिन हाम्रो यहाँ मायाले केही भन्दै हुनुहुन्छ है, उहाँको पनि सुनौँ पालो पालो गरौँ।
हेलो। हजुर दिपेन सर।
भोलि हामी सबैले बाई मात्रै गरौँ है, सेल गर्ने कुरै नगरौँ है।
Dipen sir. हेलो।
दिपेन्द्र सर।
हजुर हजुर।
यो गुडविल फाइनेन्सको बारेमा नि केही भनिदिनुहोस् न त।
गुडविल फाइनेन्स त आज दिनभरि हरियो थियो, लास्टमा आएर रातो भयो होइन। गुडविल फाइनेन्स पनि मलाई लाग्छ छिटै 2000को रेन्जसम्म पुग्नुपर्ने होइन।
उम्,
अब फेरि मैले भने मैले बोलेकोबाट मेरो आफ्नो एक्सपिरियन्सको आधारमा बोलिरहेको हुन्छु, त्यसको आधारमा कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला।
सर, एकचोटि एमपिएफएलको बारेमा पनि भनिदिनुहोस् न।
Dipen sir. Dipen sir. Hello.
मैले यहाँ बारम्बार भनिरहेको छु, यहाँ स्टकको कुरा नाम ननिकाल्नु भनेर भनिरहेको छु, तपाईँहरू किन मान्नुहुन्न यो कुरा? अब कसैले स्टकको नाम लियो म तल गरिदिन्छु है।
सरहरू, हाम्रो आर्मीहरूलाई मैले के भन्न चाहन्छु भने हाम्रो टार्गेट सेट छ, अहिलेदेखि होइन पहिलेदेखि हामी त्यो टार्गेटलाई फलो गरेर हिँडिरहेछौँ। त्यही एउटा कुरालाई सुनेर त्यस्तो काम नगरौँ। सबैलाई थाहा छ यहाँ टार्गेट कति छ के छ भनेर।
होइन, अब स्टकको जसले नाम लिन्छ त्यसलाई तल पठाइदिनुहोस् त मोडबाट।
त्यो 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 टार्गेट रिभाइज हुँदै माथि गइरहेछ, तल आउन्न। र अघि जय सरले पनि भन्नुभएछ, सबैले भनिसके, जुन रेटमा आज पाइएछ त्यो पाउन्न। त्यसैले हामीले भनेको जति कि सके किनौँ, नसके होल्ड गरौँ, होइन भने आफूसँग जे छ त्यही किनौँ, यति मात्रै गरौँ हजुर, केही गर्नै पर्दैन कि हजुर, यति मात्रै गरौँ।
म यहाँ अस्तिदेखि भनी, म एकछिन है, म यहाँ अस्तिदेखि भनिरहेको छु होइन, हामी यहाँ छौँ, कम्तीमा पनि कम्तीमा 100 किताब बाइङमा राखौँ भनेर म अस्तिदेखि भनिरहेको छु होइन। अहिले आएर नाना थरीका यहाँ कुरा चल्छ, अनि अहिले आएर 10 किता राख्न पनि नसक्ने, 20 किता राख्न नसक्ने, त्यस्तो नि हुन्छ। यो कुरा त मैले अस्ति भनेको हो कि होइन किरण सर?
हो।
हो, एकदमै सही।
एकदम हो
त्यो स्टकको नाम लिने मोडमै
जति सक्छौँ 10
सुशील सर, एकदम राइट।
छ सुशील सर।
किता, 20 किता, 100 किता जति सक्छौँ बाई गरौँ सबैले भनेको।
आफ्नो सम्पत्ति सस्तोमा नफालौँ, आफ्नो
सर, त्यो स्टकको नाम लिने मोडमै छ।
अहिले यहाँ आएर कुरा चाहिँ गर्ने होइन, अहिले आएर यहाँ कुरा चाहिँ गर्ने, भोलि फेरि हेर्नु होला यस्तै हुन्छ।
सम्पत्ति नबाडौँ।
सबैलाई पाकेको खिर खानु पर्ने छ क्या, मेहनत कसैलाई पनि गर्नु छैन यहाँ।
होइन के भोलि सबैले सेल गर्दै नगरौँ, बाई मात्र गरौँ सबैजना है।
सबले किन्नुपर्छ है भोलिदेखि सर अब।
अन्त सेल गर्नेले नि एटलिस्ट जुन चलिरहेको रेट छ त्यही रेटमा गरे हुन्छ नि।
अनि भन्दाखेरि चाहिँ हामी फाइनेन्स आर्मी भन्ने अनि आर्मीको चाहिँ बेइज्जत गरे जस्तो भयो क्या यो फाइनेन्स आर्मीको भन्न चाहिँ फाइनेन्स आर्मी भन्ने अनि आर्मीको चाहिँ नियम पालन गरेन भने के को आर्मी भयो हामी?
यस्तो पनि हो साथीहरू, अब आज एकचोटि 2 बजेसम्म त फेरि धेरै हाम्रो आर्मीहरूले रोकेकै हो फेरि होइन, यसलाई पनि हामीले हेर्नुपर्छ। धेरैले रोक्नु भएको यहाँ पनि सल्लाह भइरहेकै हो हाम्रो साथीहरू बिच पनि क्लब हाउसमा। 2 बजे पछाडिको समय चाहिँ अलिकति प्यानिक हुन खोज्नु भयो क्या, काहीँ सेन्टिमेन्ट वा ट्रेन्ड वा न्युजहरू केही गडबड छ कि भनेर त्यहीले बिगार्यो र 2:30 पछि त हामी झन् बिग्रेर गयौँ।
होइन सर, त्यो होइन सर, क्वालिटर पनि सकिया हो कि सर?
2 बजेसम्म त हामी एकदम राइट कन्डिसनमा थियौँ।
साथीहरूको धेरैको क्वालिटर सकिया हो कि सर?
ठिक छ। अब आज त के अरे फाइनेन्स राम्रै धेरैचोटि कमब्याक गरिन खोजिरहेको थियो, माथि आइरहेको थियो। सेक्टरहरू के अरे माथि इन्डेक्सले नै तानिदियो क्या आज, इन्डेक्सले नै सपोर्ट गरेन। अब मेन एउटा अर्को फाइनेन्समा त लास्टमा गएर एकैचोटि 100 किताले झारिदिइहाल्यो। फाइनेन्स कमब्याक गर्छ भन्ने नै होपमा थियौँ कि लास्टमा चाहिँ सबै सेक्टरै झरेको छ। त्यसपछि सेलिङ प्रेसर एकदमै हेभी आयो आज।
हेलो।
लास्टमा चाहिँ।
अन्तिमसम्म चाहिँ लडेकै हो।
हेलो सर नमस्ते।
हेर्नुहोस्, तपाईँको कस्तो छ भने सुरुमा साथीहरूले अब झऱ्यो भन्ने हिसाबले खाए, क्वालिटर हुने जतिले खाँदै गए खाँदै गए, धेरै झर्दै गयो। धेरै झरिसकेपछि क्वालिटरै सक्ने गरी पनि खाए साथीहरूले, नखाएको होइन, नकिनेको होइन, फाइनेन्स आर्मीले किनेको छ। तर लास्टमा जुन त्यो आधी घन्टाको खेला छ नि, त्यो आधी घन्टा खेलामा अघि दाइले पनि भन्नुहोस्, जुन 10 कित्तेले घटाउने काम भयो नि, त्यतिखेर 10 कित्तेले घटाउँदाखेरि हामीसँग चाहिँ क्वालिटरै नभएर हामीले खाना पाएनौँ क्या। त्यसको पीडा पनि ठुलो कुरो भएको छ क्या अहिले क्वालिटर कम भएको पनि।
होइन, हामीसँग थियो भएर पनि अब खानै पाइएन नि त, अब घटिहाल्यो नि त मार्केट।
दिपेन्द्र सर नमस्ते।
हामीले गर्न त एकदम प्रयास
अरू केही होइन, अझै घट्ला र सस्तामा पाउला भन्ने आशो सबैमा। अब फाइनेन्स भन्दा घट्ने देखिन्न। हेर्नुहोस्, भोलि तपाईँको फर्स्ट हाफ एन आवर र वान आवर देख्छु मैले। त्यही भएर जति सक्दो बाई गरौँ, आफ्नै स्क्रिप्ट छ भने बाई गरौँ, बरु गरे पनि दिन्छ। त्यही भएर तपाईँहरू कुल डाउन भएर अब फाइनेन्स योभन्दा तल जाने मलाई पनि लाग्दैन है। आनन्दले कुल डाउन भएर कुल भएर।
भोलि चाहिँ जनकपुर धाम चाहिँ त्योभन्दा तल जाऊँ न, जनकपुर धाम चाहिँ सबैले बाई गरौँ।
यस्तो कि सरहरू, अब आफै बरु 10 किता राख्ने, 10 किता किन्ने गर्नु पऱ्यो कि लास्टको आवरमा, त्यसरी बढाउनु पर्ने हो यो अब।
नत्र गाह्रो रहेछ त। आज राम्रो बढिरहेको थियो, लास्टमा झारिहाल्यो।
सरहरू, आफूले राखेको आफैले किन्ने हुन्छ है सरहरू। र आफूले लास्टमा किन्नुहुन्छ भने चाहिँ एमकेटी लास्ट 59 सेकेन्डमा गर्दा हुन्छ।
आज सर आज ब्याङ्कले गर्दा।
पालो पालो गरेर बोलाउँला साथीहरू, एकदम ओभरटेक नगरौँ।
पोलरास राख्दाखेरि भएन खै, अब यो मार्केट झारिहाल्यो।
आज ब्याङ्कले गर्दा झऱ्यो क्या।
ठिक छ सुशील सर, एउटा कुरा चाहिँ मलाई पोजिटिभ लाग्यो है किरण सर होइन सबैको, जस्तै हाम्रो आर्मी साथीहरूलाई ट्रेन हामी गर्दैछौँ। अब भोलिदेखि अलिकति एमकेटीको प्र्याक्टिस पनि हामीले गर्नुपर्छ। पहिला हेरेर बुझेर, सानो ठुलो होइन, एमकेटी भनेको मेरो विचारमा तपाईँलाई मनपर्ने किता मनपर्ने स्टक खानको लागि तपाईँलाई ठुलो भोल्युममा उठाउनुपर्छ भन्ने छैन। तपाईँलाई 10 किता मात्रै किन्न पनि एमकेटीको युज गर्न सक्नुहुन्छ, बेच्न नै सक्नुहुन्छ है। युट्युबमा हेरौँ, भोलिदेखि हामीले यो एउटा चाहिँ टेक्निक पनि युज गरौँ। बुल भर्खर सुरु हुँदैछ, त्यसले अत्तालिनु पर्ने डराउनु पर्ने छैन जस्तो लाग्छ है सुशील सर, के हो सरको भनाइमा? के अरे ठिकै छ मैले भनेको।
यो 42 नम्बर ब्रोकर चाहिँ को रहेछ के? सब उठाइदियो कि त्यसले आज।
होइन, यो यो यस्तो हुन्छ कि यो एमकेटीमा चाहिँ अब जस्तो फ्लोरै सबै खाली गरेर अगाडि बढिरहेछ स्मार्ट मनी भनेर अगाडि आइसकेपछि अर्को फेरि 10 किताले एमकेटीमा राख्यो भने त तल म्याच भयो भने त फेरि त्यो तल आउँदैन त रेट?
मेरो चाहिँ म के बोलौँ? मलाई चाहिँ यो एमकेटीको बारेमा एउटा के भन्नु मन लागेको छ भने, भनौँ है सरहरू, कसैलाई मन पर्ला अथवा कसैलाई मन नपर्ला। अब मैले कति बुझेको छु अथवा बुझेको छुइनँ पनि होला होइन।
भन्नु न, भन्नु भन्नु।
यो चाहिँ अब एउटा कसैले पोजिटिभ नेगेटिभ चाहिँ नसोच्नु होइन। मलाई चाहिँ यो आजको मार्केट हेरेर के लाग्यो भने नि, दुईटा कुरो। एउटा 10 पैसा, 20 पैसा, 30 पैसा, 40 पैसा, 60 पैसा गर्दाखेरि पाँचवटा यो 60 पैसाले बन्द गरिहाल्छ 10 किता राखेपछि। त्यहाँदेखि तल के छ देखिँदै देखिँदैन। अर्को कुरो एमकेटी, यो 10, 20, 30, 40 हुने पनि नहुनु पर्ने हो, यो एमकेटी पनि नहुनु पर्ने हो क्या। एकदम मार्केट चाहिँ ग्रिन उसमा जाने हो भने मेरो विचारमा चाहिँ त्यो लाग्यो। तपाईँहरूको त्यसमा के धारणा छ? मैले अलिक नबुझेको हो कि।
हामी इन्टरनेसनल प्र्याक्टिस गर्छौँ क्या त सर। तपाईँले एमकेटी नहुनुपर्ने भने कसरी मार्केटै बन्द गर्दै भइहाल्यो।
मैले भन्न खोजेको इन्टरनेसनल प्र्याक्टिसमा त इन्टरडे पनि चाहियो, एओएन पनि चाहियो।
इन्ट्राडे र सर्ट सेल आउने कुरा भइरहेछ सर। अब एमकेटीको त के भएर सामान्य कुरा हो।
जरुरत अनुसार त हटाउँदै चेन्जेस गर्दै पनि त गयो नि। पहिले 10, 20, 30 थिएन, आयो यो सानो लगानीकर्तालाई भनेर ल्यायो। पहिले एओएन फेरि सानो लगानीकर्ता भनेर हटायो। अब भोलिको दिनमा यो एमकेटी पनि हटाउँदाखेरि के हुने हो र भन्न खोजेको, मेरो चाहिँ त्यो धारणा है।
ठिकै छ। त्यसमा त अब नियम बन्यो भने त हामीले त्यसलाई मान्नै परिहाल्यो।
यो प्रयोग नगरेर थाहा नपाएर यसको यो पनि हुनसक्छ है।
यो एमकेटी हुनुपर्छ सर। जसलाई जति जो ठुला खेलाडीलाई 1 लाख कित्ता खान छ भने उनीहरूले एमकेटी युज गर्छन्। तपाईँ हामी जस्तो अर्डर बसेर हुँदैन। यो भनेको मार्केटको ब्युटी हो, यसरी बुझ्नुहोस्।
ए हो सर, मैले नबुझेको पनि हुनसक्छ। मैले त्यही भनेर त मलाई
10
होइन, जस्तो
त्यस्तो लाग्यो
हजारै अर्डर राख्न मिल्यो नि,
पैसा पैसा
जस्तो जस्तो
एक
उनीहरूले खाने त हो नि, के छ।
तपाईँलाई 50,000 कित्ता खाना छ भने 50,000 कित्ता त्यो रेट राख्दै तपाईँलाई सम्भव हुन्न।
सेयरमा हामीले 10,000 अर्डर राख्न मिलेन?
एमकेटी हानेपछि मजाले खान पाइयो, यसरी बुझ्नुहोस्।
होइन, एमकेटीको फङ्सन चाहिँ मैले बुझेको छु। एमकेटीको फङ्सन त बुझाउनु पर्दैन कि, तर मलाई लागेको कुरा भनेको हो कि।
त्यो होइन नि त, जस्तो अब तपाईँलाई 20,000 कित्ता खान चाहन्छ।
होइन, आज एमकेटी राखेर 100 हालेर हाम्रो सर्किटलाई झारिदियो।
साथीहरू, दिपेनजीको सुनौ।
हामीले चाहिँ दिपेन सरको कुरा सुनौने है।
होइन।
यो प्लिज, यो एमकेटी भनेको गाह्रो छैन, युट्युब हेरौँ।
यो पछि डिस्कसन गरे पनि हुन्छ सर, दिपेन्द्रको।
दिपेन सर पनि जानुभयो क्या, उहाँको कुरा सुनौ सर।
हो क्या, साथीहरूले नबुझेर बहुत एमकेटी एमकेटी गरे क्या सर। छोडिदिने हो, टपिक चेन्ज गर्नु।
एमकेटी भन्ने कुरा छोडिदिनु।
दिपेन्द्र सरै नमस्ते सर।
युट्युब 2 मिनट हेऱ्यो भने बुझिन्छ एमकेटी। मैले पनि बुझेको थिएन एमकेटी, मैले युट्युब हेरेँ। तपाईँको युट्युब हेर्नुहोस्, यो कुराहरू, यो टेक्निकल कुराहरू यहाँ कुरा सम्झाउने भन्दा त्यहाँबाट हामीले टिएमएस चलाउनेलाई युट्युब मोबाइलमा हेर्दै गर्नुहोस् त यस्तो क्लियरली बुझिन्छ। अहिले हामीले चाहिँ हाम्रो दिपेन सर, जय सरको कुरा सुनौँ, उहाँ जानुभयो कि हुनुहुन्छ। हामीले यहाँ आफ्नो छलफल गरौँ, रणनीति बनाऊँ। यो टेक्निकल पाटोहरू हामीलाई युट्युबमा सबै पाइन्छ, मैले सबै सिकेको त्यहीँबाट हो है सर। अहिले कहाँ हुनुहुन्छ हाम्रो जय सरलाई बोलाउँ, के गर्ने कसो गर्ने भन्ने। अब हुन त हामी सबैलाई क्लियरै छ, हामी भित्रैबाट हामीले धोका दिने, हामी आफैलाई धोका दिएको यो त्यो बारेमा हामी कसरी एकबद्ध जनाएर अगाडि बढ्न सकिन्छ त्यो कुरा गरौँ। र मैले अघि जुन भने नि तपाईँसँग जुन फाइनेन्स छ त्यही खरिद गर्नुभयो भने जितिन्छ, त्यही तपाईँको भोलि पर्सि निको पर्सि महँगोमा बेच्न पाइन्छ।
सबभन्दा राम्रो अप्सन मैले यो देखेँ है हजुरहरू। तपाईँहरूलाई के लाग्छ मलाई थाहा भएन, मैले देखेको त्यही हो र म भोलिदेखि त्यही गर्नेवाला छु। मैले सकेको किनिरहेको छु। मैले अहिलेसम्म कसैलाई हेर्नु छ भने आउनुहोस्, टिएमएस देखाइदिन्छु। मैले बेचेको पनि छैन एक किता पनि। मैले हाम्रो टार्गेट पुगुन्जेलसम्म या हाम्रो जय सरले त्यो नभएसम्म म बेच्नेवाला छैन। सबैले आफ्नो आफ्नो त सम्पत्ति हो नि, यसलाई रक्षा गरौँ। हेर्नुहोस्, आज हाम्रो मात्रै होइन, सबै घटेछ, ए टु जेड घटेछ। हाम्रो त दुईचोटि तिनचोटि हरियो पनि भयो त्यो, दुई चार पोइन्ट, दुई चार पोइन्ट। तपाईँको अघि भने जस्तै 2 वर्षसम्म त हाम्रो त ओहो हरियोमै जाला, हाम्रो 0.01 भए पनि हाम्रो ग्रिन हुन्छ फाइनेन्स भन्ने सोचेको थिएँ। पछि तपाईँको थाम्न सकिएन, आत्यो, साथीहरू आत्यो, बेच्नुभयो, सिद्धियो। अब यही गल्ती हामीले भोलिदेखि नदोहोऱ्याउँ। हामीले यो गल्ती दोहोऱ्यायौँ भने हाम्रो तपाईँको सम्पत्ति घट्ने हो, हामी तपाईँको मूर्ख भएर सस्तामा बेच्ने हो। त्यो चाहिँ हामीले एक हप्तापछि फेरि 150 रुपियाँ जति महँगोमा किन्नुपर्छ। हस् सर, thank you.
अनि हामी यहाँ यो के अरे साइकोलोजी र बारेमा कुरा गरौँ होइन, यो टेक्निकलको बारेमा कुरा गरेर चाहिँ अब आजको टाइम पनि अब वेस्टै जस्तो भयो, उहाँ सर पनि जानुभयो। अब हामीले बरु साइकोलोजी अनि कसरी हामीले यो मार्केटमा कमाउन सकिन्छ वाला कुरा त भइहाल्यो, त्यसमा चाहिँ ध्यान दिउँ क्या, अब यो एमकेटी यताउता भन्दा पनि होइन र?
एमकेटीको कुरै नगर्नु सर, टेक्निकल पार्ट युट्युबमा हेर्नुहोस्, प्रष्ट स्कुलको बच्चाले पनि बुझ्छ सर। हस्, thank you हजुर।
के अरे सुशील सर, आज के तपाईँको के अरे ओभरअल फ्लोर सिट हेर्दाखेरि तपाईँलाई के लाग्छ, यो रिटेलरको किता झरे जस्तो लाग्छ लाग्दैन?
हामीलाई दिँदैन भोलि।
कसैले केही याद गर्नुभएको छ?
झरेको हो सर, रिटेलरकै हो।
सुशील सर, अब मिल्छ भने बरु जय सरलाई बोलाइदिनु न, उहाँसँग उहाँले अब बरु के छ अब हाम्रो
उहाँ यहाँ आउँदाखेरि हामी यहाँ फाल्तु कुरा गरेर बस्ने है, उहाँलाई बोल्ने मौकै नदिने, सबै आफ्नो कुरा गर्ने अनि फेरि बोलाउने उहाँलाई, उहाँको कुरा सुन्न कसैलाई इच्छुक नै छैन। आएर कति बेर वेट गर्नुभयो त, उहाँले बोल्नै दिनु भएन कसैले।
दिपेन सर बोल्ने बेलामा खालि एमकेटी एमकेटीका कुरा गरिदिने।
किरण सर,
अब एमकेटी कुरा चाहिँ
यहाँ सबैजना साथीहरू आउनुहुन्छ, सबैजना दाईभन्दा जान्ने भएर बोलिदिनु हुन्छ अनि गाह्रो हुन्छ कि।
पहिले आउनुभएको छ, पहिले उहाँको कुरा त सुनौँ।
बोल्नु चाहिँ पर्छ बोल्न चाहिँ दिनुपर्छ सबैजना।
यो ताइना ताइना तुइसँग एमकेटी एमकेटी भनेर किन कुरा गर्ने दिपेन सरलाई कुरा गर्नुपर्छ नि।
अब भोलिको प्लान के अब भोलिको प्लान के हो उहाँले के भन्नै भएन।
आफू मात्रै बोल्दा नि हुँदैन नि त है।
किरण सर इन्डिङ नोट गरौँ आज।
दाइभन्दा जान्ने त भयो र उल्टो दाइलाई सिकाउन खोजेको यहाँ
मोडमा बसेको साथीहरूले माथि।
होइन, यस्तो गर्नुपर्ने भयो क्या सुशील सर, जस्तो मोनिटरमा बसेको साथीहरूले बरु के गर्ने भन्दा
मनमा भ्रम।
सर आएला साथीहरू, सर यो के छ, यति कति पुग्छ यो स्टक, यहाँ आउँ भनेर सोध्नुहुन्छ। मेन स्ट्राटेजी के छ सर?
दाइलाई सिकाइरहेको थिएँ 3000 होइन दाइ, 3500 राख्नु पर्यो रे, दुईपल्ट यो बाई गर्नु पर्यो रे लास्टको 10 सेकेन्डमा।
अब हामीले भोलि कस्तो छ?
के के हो, आफूले गर्ने काम गरे भइहाल्यो नि, दाइलाई सिकाएर
सर अब मोडमै भएको मान्छेहरूले स्क्रिप्टको नाम लिएर भनिरहनुहुन्छ अनि तपाईँहरू केही भन्नुहुन्न, अनि कसरी हुन्छ त सर?
सोध्न त मिल्यो क्वेसन, त्यसमा त केही ठुलो कुरो भएन।
होइन, सोध्न त मिल्यो, तर सुशील सरले त अघि भन्नुभएको थियो नि त नाम नलिने भनेर, अनि त्यो त विचार गर्नु पऱ्यो नि त।
प्रयास जारी छ।
मोडमा भएको सरहरूले के त्यहाँ कसले मोडमा भएको मान्छेले सोधे हो नि सुरुमा क्वेसन, मैले पनि सुनिरहेको छु क्या सर। त्यो कुरो त विचार गर्नु पऱ्यो नि त नि, कस्तो मान्छेले मोड दिइरहेको छ तपाईँहरूले त्यो पनि हेर्नु पऱ्यो क्या सर। फाइनेन्स आर्मी भनेर भने मात्रै छ, व्यवहार केही छैन।
त्यो माया भन्ने हो माया ऊ भर्खर झऱ्यो आफै।
अलिकति विचार गर्नु पऱ्यो क्या सरहरू। गुनासो लाग्छ नि, हामीलाई पनि नराम्रो लाग्छ क्या सर।
माया मान्छे हो कि सोनाले हो नि।
फाइनेन्स आर्मी भनेर ए गरेर मरिमेटिया छ।
होइन, सबै यस्तो हुन्छ कि अब आफूले सबैजना ट्रे गर्ने भएपछि ठिक हुन्छ।
अनि
नत्र चाहिँ अब अर्का कुरा मात्रै सुन्ने
कसैले चिल्लो घोसेर बोले बित्तिकै हुने भन्ने त त्यसरी त अनि हामी चाहिँ के भएर बस्ने त सर?
कुरा मात्रै सुन्ने मात्रै भएर पनि गाह्रो हुने भयो कि, सबै किन्न पनि त आउनु पर्यो नि त। अब अर्काले किन्यो, अब यहाँबाट उठ्छ अरे उ गर्छ भनेर त्यो कुराको।
बोल्ने एउटा छ सर, व्यवहार सबै अर्को छ, अनि कसरी हुन्छ भन्नु न। आर्मी आर्मी भनेको छ, काम एउटा यहाँ एउटा डिस्कस गरेको छ, टिएमएसमा अर्को काम गरेको छ सबले। अनि कसरी हामी अगाडि बढ्छौँ त सर? कसरी युनिटी हुन्छ? म त छक्क पर्छु है सर।
अलिकति बढ्यो भन्दाखेरि बेची भएन नि त।
त्यसमा त तपाईँ त्यसमा पनि तपाईँ पनि हुनुहुन्छ होला।
फाइनेन्स आर्मी भनेर नाम लेखेर हिँडेको छ, सबै जताततै त्यही वकालत गरेर हिँडेको छ, आफूले होल्ड गरेर त्यसरी नै बसेको छ, सकेको बाई गरेको छ। अब आफू सबैजना पनि त्यस्तै हुनुहुन्छ होला भन्ने आश लागेर हिँडेको छ।
तर खै म त के कुरै बुझिरहेको सकिरहेको छैन।
अब यस्तो हो क्या सर, सबभन्दा सिम्पल यस्तो हो क्या, सबै फाइनेन्स आर्मीको त हामीले जिम्मा लिन सकिनँ नि, हामीले आफ्नो जिम्मा गर्ने हो क्या।
हुन्छ साथीहरू, सबैले आफ्नो कुराहरू राख्नुभयो, यो स्वाभाविकै हो।
सरहरूले भने जस्तै।
अब हामी 1200 1500जना छौँ, एक दुईजनाबाट कुरा आइहाल्छ, जति कन्ट्रोल गर्न खोज्दा खोज्दै पनि आइहाल्छ होइन, त्यो स्वाभाविकै पनि हो। त्यो अब यसलाई हामीले सकेसम्म मर्यादित, सुव्यवस्थित गर्ने प्रयास पनि गरिरहेका छौँ, हुँदै पनि आइरहेको छ।
1700 जना छ है, 1700 जना।
अब ठुलो धेरैजनाको सङ्ख्यामा एक दुईजनाबाट कुरा पनि आउँछ। हामी सबैलाई आज अब सम्पत्ति अलिकति गुमेको छ नि, त्यसमा अब के होला कसो होला भन्ने चासो हुनु पनि स्वाभाविकै हो। यस्ता कुराहरू आउँछन्, क्वेसनहरू आउँछन्। कसैले एकदमै दुःख गरेर कमाएको पैसा लगानी गरिरहेको अवस्था हुन्छ, यसमा घट्दाखेरि अलिकति आत्तिने, एक दुईवटा क्वेसनहरू त्यस्ता आउने पनि हुन्छ। सकभर हामीले त्यसलाई एकदमै मर्यादित हुने प्रयास गरौँ र यसमा हामीले अरूको कुरा भन्दा पनि दिपेन दाईको धेरैभन्दा धेरै कुराहरू सुन्न पायौँ भने हामीले केही न केही ज्ञान हासिल गर्न सक्छौँ होइन। हाम्रा कुराहरूभन्दा पनि दिपेन दाईका कुरा नै महत्त्वपूर्ण हुन्छन्। सुन्दाखेरि हामीलाई केही न केही आफ्नो रणनीति बनाउन पनि हामीलाई सजिलो हुन्छ जस्तो मलाई लाग्छ। यसमा आज अलिकति करेक्सन आयो, स्वाभाविकै पनि हो, घट्छ होइन, बजार घट्छ, सबै सेक्टर घट्दा फाइनेन्स एक्लैले पनि थेग्न सधैँभरि सक्दैन। फाइनेन्समा पनि आज किन्ने अवसरको रूपमा पनि हामीले लिन सकिन्छ, धेरै घटेको छ होइन, तल्लो रेटमा हामीले पाएका छौँ, सायद भोलिको फर्स्ट आवरमा पनि पाउन सकौँला। र केही हल्ला पनि चले बजारमा मार्केट घटाउनको लागि, तथापि सरकार एकदमै पुँजी बजारलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर लागि परेको छ। आज पनि प्रतिनिधि सभाबाट धितोपत्र सम्बन्धी विधेयक सर्वसम्मत रूपमा स्वीकृत भएको छ होइन। यसको विधेयक 2081 माथि विचार गरियोस् भनेर एउटा प्रस्ताव थियो, त्यसलाई चाहिँ सर्वसम्मत रूपले पहिलो संशोधन विधेयक पारित भएको छ, स्वीकृत भएको छ। यसले पनि के जनाउँछ भने सरकार चाहिँ पुँजी बजारलाई व्यवस्थित गर्न एकदमै लागि परेको छ। अर्थमन्त्री लागि पर्नुभएको छ, प्रधानमन्त्री लागि पर्नुभएको छ। समग्रमा दुईटा ठुला दलको मजबुत सरकार छ। अब बिचबिचमा यस्तो खाले चलखेलहरू, षड्यन्त्रहरू अब बेचेर बसेको मान्छेहरूले घटाउन को लागि विभिन्न हल्लाहरू पिटाउने गर्छन्, त्यो आज पनि देखियो होइन। यसमा कुनै पनि सत्यता पनि छैन, कतै भरपर्दो न्युज सूचनाहरू पनि छैन। यस्ताहरू बिचबिचमा आइरहेछन्। यस्तामा पेनिक बनाएर किताहरू खोज्ने, ठुलो खेलाडीहरूले होल्ड गर्ने, अनि त्यसपछि मार्केट फेरि आफ्नो लयमा फर्काउने हुन्छ। योभन्दा अगाडि पनि 145 अङ्कले बजार घटेको थियो, पुनः अर्को दिन 100 अङ्कले बाउन्स ब्याक भएको थियो बजार भने मलाई भोलि पनि त्यो किसिमको बाउन्स ब्याक बजारले दिन्छ भन्ने मलाई चाहिँ लागेको छ। त्यो सत्य होस् या नहोस् अब भोलि नै देखाउँला होइन, त्यस्तो किसिमको हुन्छ। र अहिले दिपेन दाइले पनि भन्नुभयो कुनै एउटा कम्पनीमा आज पनि सर्किट लाउने एकदमै अन्तिम आवरमा प्रयास गर्दा गर्दै पनि 100 किताले खसेको छ र भोलि पुनः फेरि प्लस नै जान्छ भन्ने खालको मेरो अनुमान छ भनेर दिपेन दाइले पनि भन्नुभएको छ। अनुमान सही साबित होस्, भोलि पोजिटिभ सर्किट लागोस्, त्यो सही साबित होस् भन्ने हामी सबैले पनि त्यही नै चाहन्छौँ। र हामीले जुन अवसर दिएको छ मार्केटले किन्नको लागि त्यसलाई सदुपयोग गरौँ। एकदमै जरुरी परेकोले अनि अप्ठ्यारो परेकोले बेच्न पर्छ, बेच्नुहुन्छ, केही फरक पर्दैन होइन। जसले अलि धेरै प्रफिट बुक गर्नुपर्ने छ, जोसँग क्यास छ, जसले ब्रोकरमा कोल्याट्रल छ, उहाँहरूले बाई पोजिसन गरौँ। र समग्रमा हामी सबैले धेरै नसके पनि कमसे कम फाइनेन्स आर्मी भनिसकेपछि 10 किता, 20 किता, 50 किता, 100 किता आफ्नो क्षमता अनुसार बाई गरौँ। त्यसले गर्दा के हुन्छ, हाम्रो सबैजना यहाँ 1000, 1500, 2000जना हुन्छौँ, सबैले 10 कितादेखि 100 किता, 200, 500, 1000 किता आफ्नो पुँजी व्यवस्थापन कतिको छ त्यो अनुसारको बाई गऱ्यौँ भने मार्केटलाई एउटा लयमा टिकाइराख्न चाहिँ सकिन्छ भन्ने मलाई लाग्दछ। र दिपेन दाइले पनि आफ्नो महत्त्वपूर्ण कुरा भनिसक्नु भएको छ। दुई शब्द नै हामीलाई काफी हुन्छ, लामो समयभन्दा पनि। भोलि केही दुई तिन कम्पनीमा सर्किट लाग्छ भन्ने एउटा अनुमान गरेर जानुभएको छ, त्यो अनुमान सही साबित होस्। यद्यपि त्यो 100% त्यसलाई आधार मानेर बाइङ डिसिजन चाहिँ नगर्नुहोला, त्यो चाहिँ आफ्नो स्वविवेक प्रयोग गर्नुहोला भन्दै आजको हाम्रो यो क्लब हाउस पनि भोलि पुनः भेट हुने गरी अन्त्य गर्दछौँ। हस्, जय सियाराम, गुड नाइट।